नमस्ते, आज चाहिँ हामी चाहिँ तपाईहरुलाई चाहिँ पढाउने विषय रहेको छ मोप्याडको लागि चाहिँ दायाँ मोडिने तरिका, कोमावारी र निदाङखाई भनेर भन्छ है। अब यो कोमावारी र निदाङखाई भनेको के हो बुझिएन भनेदेखि चाहिँ यो मोप्याड चलाउँदाखेरि इहानमा एकदमै पर्न सकिन्छ है। एकदमै धेरै मान्छेहरू परेको छन्, त्यो चाहिँ जो परेको छ उनीहरूलाई नै थाहा छ है। र यो कोमावारी र हामीले निदाङखाईको बारेमा चाहिँ सिक्खारी बुझेनौँ भनेदेखि चाहिँ के समस्या पर्छ भन्दाखेरि जिक्को हुने चान्स पनि एकदमै बढी हुन्छ है। जिक्को हुने चान्स सँगसँगै चाहिँ तपाईँ इहानमा पर्ने चान्सहरू एकदमै बढी हुने हुँदाखेरि सबभन्दा पहिला चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा कोमावारी भनेको चाहिँ के हो त? कोमावारी भनेको चाहिँ तपाईँले चाहिँ गाडी जस्तै तरिकाले है, सवारी साधन जस्तै तरिकाले चाहिँ दायाँ घुमाउने तरिकालाई चाहिँ कोमावारी उसेचु भनेर भन्छ है त। जुन चाहिँ तपाईँले चाहिँ अरू गाडी, अरू मोटरसाइकल, कारका साधनहरू चाहिँ दायाँ घुमाउँदाखेरि चोकबाट जसरी घुम्छन् त्यसरी नै तरिकाले चाहिँ घुमाउन सकिन्छ। तरिका भनेको चाहिँ ट्राफिक नियन्त्रण भएको तर दुईवटा लेन वा त्योभन्दा कम भएको भनेर भनिएको छ है। दुईवटा लेन वा त्योभन्दा कम भएर भनेको छ है। यो अवस्थामा पनि तपाईँले चाहिँ गाडीले जसरी नै चाहिँ दायाँ घुमाएर जान सक्नुहुन्छ भनेर भनिएको छ है त। र अर्को अवस्था रहेको छ 3 वा 3 भन्दा बढी लेनहरू भएको चिन्ह वा सङ्केत बोर्डले चाहिँ कोमावारी गर्नुपर्ने भनेको छ भन्ने अवस्थामा पनि तपाईँले चाहिँ गाडीले जसरी घुमाएर जान सक्नुहुन्छ। चाहिँ नगर भनेर जनाएको अवस्थामा चाहिँ तपाईँले चाहिँ गाडीले जसरी नै घुमाउन सकिन्छ भनेर भनिएको छ है त। अब यो चाहिँ निदाङखाई उसेचु भनेको के हो त? ल हेर्नुहोस् है त। निदाङखाई उसेचुको चाहिँ चिन्ह चाहिँ निलो बोर्डमा चाहिँ तपाईँले चाहिँ निदाङखाई एकचोटि सिधा गएको छ अनि दायाँ मोडिएको चाहिँ सङ्केत चिन्ह आएको छ, जहाँ चाहिँ कुनै पनि क्रसहरू गरिएको छैन, काटाहरू गरेका छन्, जुन चाहिँ निलो बोर्डमा छ। अब यो सँगसँगै चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि मोप्याडको लागि चाहिँ दुई चरणमा चाहिँ दायाँ मोडिने हो भनेको चाहिँ पहिला चाहिँ तपाईँ चाहिँ सिधा जानुहुन्छ र दुई चरणमा दायाँ मोडिँदाखेरि जहिले पनि तपाईँ चाहिँ सडकको सबभन्दा बायाँ छेउ हुँदै चाहिँ अगाडि गएर अनि तपाईँ चाहिँ विपरीत चाहिँ सडकको छेउसम्म निलो सङ्केत बोर्ड छ र निदाङखाई उसेचुको लागि चाहिँ भनिएको छ, निर्देशन दिएको छ भने त्यो निदाङखाई उसेचुको चाहिँ हामीले चाहिँ मान्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ ट्राफिक नियन्त्रण भएको अथवा तीनवटा लेनहरू भएको सडकमा ट्राफिक नियन्त्रण भएको तीनवटा लेन तपाईँको चाहिँ घोसातेनमा चाहिँ याजुरुसी बाणले चाहिँ दायाँ मोडिने हो भनेर चाहिँ सङ्केत गरेको छ भने हामीले त्यो सङ्केत चिन्हलाई चाहिँ मानेर कोमावारी र निदाङखाईमा तीनवटा अवस्था छ, प्लस अझ एउटा भनेको याजुरुसीले चाहिँ बाणले चाहिँ ट्राफिक नियन्त्रण भएको चोकमा बाणले चाहिँ निर्देशन गरेको छ, दायाँ मोड्ने निर्देशन गरेको छ, निलोमा छ भनेदेखि पनि चाहिँ अगाडिको सिङ्गोलाई हेरेर चाहिँ सिधा गाउँ गर्ने है। आफ्नो अगाडिको सिङ्गो चाहिँ हरियो छ कि छैन, निलो छ कि छैन, त्यो कुरा चाहिँ याद गर्नु होला नि। हामीले चाहिँ अनि सिधा अगाडि गइसकेपछि बत्ती चाहिँ तपाईँ चाहिँ जब मुखी खाएर गर्नुहुन्छ तपाईँको सिधा अगाडिको बत्ती चाहिँ जबसम्म हरियो हुँदैन तबसम्म चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्न सकिँदैन भनेको छ है। जब हरियो बत्ती चाहिँ बल्छ अनि तब मात्र चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ भनिएको छ है त। यो कुरा एकदमै ख्याल गर्नु होला होइन। तपाईँ चाहिँ निदाङखाई उसेचुको लागि चाहिँ धेरै जसो मान्छेहरू चाहिँ यो गेन्सुकीको कुराहरूमा एकदमै बढी कन्फ्युजन हुन्छ है। म आफै पनि कतिपय अवस्थामा कन्फ्युजन हुन्थेँ पहिला पहिला चाहिँ, अहिले चाहिँ मलाई चाहिँ अब बिस्तारै याद हुँदै गइसके चाहिँ आफूलाई पनि याद हुँदै गयो है। अनि यो चाहिँ हामीले चाहिँ गेन्सुकीको लागि चाहिँ यो एउटा प्रश्न चाहिँ कसरी सोधिरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ याजुरिस्यु भएको चाहिँ तीनवटा चाहिँ ट्राफिक बत्ती हरियो, पहेँलो, रातो मध्ये चाहिँ रातो बत्ती बलिरहेको छ र याजुरिसी चाहिँ निलो अथवा हरियोमा बलेर चाहिँ दायाँपट्टि मुखेर भइरहेको छ। अनि त्यहाँ प्रश्नमा चाहिँ के सोध्छ भन्दाखेरि यो सङ्केत चिन्ह चाहिँ ट्राफिक नियन्त्रण भएको यो सङ्केत चिन्ह भएको अवस्थामा तीरले देखाएको निर्देशन अनुसारले चाहिँ सबै सवारी साधनहरू जान सक्छन् भनेर चाहिँ प्रश्न सोध्छ। अर्को प्रश्न सोध्छ तपाईँको चाहिँ गेन्चुकी भनेको चाहिँ मोपेड मोटरसाइकल अथवा नियमित मोटरका साधनहरू चाहिँ यो सङ्केत चिन्ह अनुसारले चाहिँ जान सक्छन् भनेर चाहिँ सोध्न सक्छ है। यो अवस्थामा चाहिँ दुवै अवस्थामा चाहिँ याजुरिसीलाई चाहिँ सितागाउ गर्न चाहिँ मिल्दैन। मोपेडले चाहिँ याजुरिसी छ भनेदेखि चाहिँ र कुनै सङ्केत बोर्डले चाहिँ निदाङखाइ गर्नुपर्ने हो अथवा निदाङखाइ नगरी नहुने हो भनेर चाहिँ भनेको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ सितागाउ गर्नुपर्ने हुन्छ र याजुरिसी भएको बेलामा चाहिँ हामीले चाहिँ कोमावारी गरेर चाहिँ जान सकिँदैन भनेर चाहिँ भनिएको छ है त। एकदमै ध्यान दिनु होला। र अर्को चाहिँ तपाईँ चाहिँ अर्को एकदमै मोस्टली इम्पोर्टेन्ट हुन्छ र चोकमा जाँदै गर्दाखेरि तपाईँ चाहिँ दायाँ मोडिन लाग्नु भएको छ र चोकमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ दायाँ मोडिन लाग्नु भएको छ र तपाईँ चाहिँ चोकको बिचमा पुगिसक्नु भएको छ, तर पनि अगाडिको सडकबाट है, विपरीत सडकको अगाडिबाट चाहिँ सिधा आउने गाडी अथवा त्यो सडक हुँदै चाहिँ बायाँ मोडिने गाडीहरू छन् भने यो अवस्थामा चाहिँ तपाईँ पहिला चोक अगाडि भित्र छिरे पनि तपाईँ चाहिँ पहिला प्राथमिक हुँदैन। भन्दाखेरि नर्मली चाहिँ धेरै जसो सोध्ने प्रश्नहरू भने चाहिँ जब कारहरू चाहिँ दायाँ मोड्न लागेको हुन्छन् है र चोकभित्र पुगिसकेको हुन्छन् अथवा तपाईँ चाहिँ सडकको चोक भएको सडक हुँदै दायाँ मोडिन लाग्नु भएको छ र अगाडिबाट चाहिँ विपरीतबाट चाहिँ सवारी साधन कुरा गर्दाखेरि तपाईँहरूलाई अलिकति या लाग्न सक्छ, किनकि यो सडक नियम भनेकै जिकोलाई चाहिँ कसरी हुन्छ हामीले कम गर्ने कुराहरूलाई चाहिँ एकदमै बढी प्राथमिकता दिनुपर्ने हुन्छ। सडकमा चलाउने बेलामा चाहिँ तपाईँले जिको कसरी कम गर्ने अथवा इहान किन नगर्ने भन्ने कुरा बाहेक अरू सोच्नु हुँदैन है त। त्यो भएर चाहिँ एकदमै ख्याल गर्नु होला है त। जस्तो कि अब हामीहरू चाहिँ सडकमा जाँदाखेरि अब बिस्तारै बानी पर्दै गइसकेपछि चाहिँ नियम कानुनहरूलाई चाहिँ त्यति मान्न छोड्ने चाहिँ ड्राइभिङ गर्ने चालकहरूको बानीले गर्दाखेरि धेरै जसो चाहिँ जिकोहरू हुने हुँदाखेरि सधैँ चाहिँ तपाईँ ड्राइभिङ गर्दाखेरि सधैँ चाहिँ ट्राफिक नियन्त्रण नियमलाई चाहिँ पालना गर्नुहोला है त। त्यसैमा चाहिँ तपाईँहरूले चाहिँ सधैँ पालना गर्नुभयो भने यो चाहिँ अरूको लागि पालना गर्ने नभएर आफ्नो लागि चाहिँ आफ्नो सुरक्षाको लागि अथवा अरूको सुरक्षाको लागि चाहिँ हामीले चाहिँ सधैँ चाहिँ पालना गर्नुपर्दछ भनेर भनिएको छ है त। अब यसपछि चाहिँ हामी चाहिँ चौरा बाटोहरूमा चाहिँ हामी चाहिँ गुज्रिँदाखेरि अथवा भिन्नता भन्ने छ है, यसको बारेमा पनि हामी चाहिँ केही कुराहरू गर्छौँ। जस्तो कि हामीले चाहिँ ठुलो जति धेरै ठुलो सवारी साधन भयो त्यति नै धेरै चाहिँ नाइरिनहरू चाहिँ फरक फरक हुँदै जाने गर्छ र ठुलो हुँदै जाने गर्दछ है त। जस्तो कि तपाईँ चाहिँ चोकबाट चाहिँ भनेको चाहिँ सडकको दायाँ मोडाउँदा बायाँ मोडाउँदा मात्र हुन्छ, तर दायाँ मोडाउँदा चाहिँ यसको कुनै पनि नाइरिन हुँदैन भनेर प्रश्नहरू सोध्छ है। नाइरिन भनेको दायाँ र बायाँ मोडाउँदा दुवै अवस्थामा हुन्छ है, तर बढी चाहिँ सजग हुनुपर्ने चाहिँ बायाँ मोडाउँदाखेरिको बायाँ छेउको सडकहरूमा बढी सजग हुनुपर्ने र गाडीको अन्धो स्थानहरूबाट पनि एकदमै बढी चाहिँ जिको हुने हुँदाखेरि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुँदाखेरि बढी चाहिँ तपाईँहरूले यी कुराहरूलाई बढी एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। जस्तो कि रेलवे क्रसिङहरूमा जानु बेलामा चाहिँ जहिले पनि एकचोटि चाहिँ सवारी साधन रोकिनुपर्छ। 23 सेनभन्दा अगाडि चाहिँ गाडी रोकिएर चाहिँ दुवै कानले चाहिँ सुन्ने, दुवै तपाईँलाई इक्जामहरूमा पनि चेन्तो ढोका खोल्नु भएन भनेदेखि नै फेल बनाइदिन्छ है त्यो भने, अथवा रेलहरू नआएको अवस्थामा पनि झ्यालहरू खोलेर कानले सुनेर आँखाले हेरेर चाहिँ अनि मात्र चाहिँ सुरक्षित भएमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिएको छ है त। यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ रेलवे क्रसको चाहिँ धेरै चाहिँ बायाँ छेउ पनि पेल्नु हुँदैन र धेरै दायाँ छेउ पनि पेल्नु हुँदैन। तपाईँले चाहिँ या ठिक्क ठिक्क बिच केन्द्रतिर चाहिँ गराएर चाहिँ गाडीलाई लिएर जानुपर्ने हुन्छ। यदि धेरै बायाँतिर पेल्नु भयो भने तपाईँको सडकको चाहिँ लिक गर्नु होला। प्रश्नलाई चाहिँ कसरी सोध्छ, नर्मली प्रश्नमा चाहिँ ट्राफिक नियन्त्रणको बारेमा कुरा गरेको छ भने त्यो अवस्थामा चाहिँ रोक्नु पर्दैन, तर प्रश्नले चाहिँ रेलवे क्रसिङमा पार गरेर जाँदाखेरि सधैँ अनिवार्य चाहिँ रोक्नुपर्छ अथवा सधैँ रोकिएर जानुपर्छ, एकपटक चाहिँ अस्थायी रूपमा रोकिएर जानुपर्छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ त्यो प्रश्न चाहिँ ठिक हुन्छ है त। हामीले चाहिँ रेलवे क्रस पार गर्दाखेरि सधैँ एकपटक चाहिँ रोकिएर चाहिँ सुरक्षा जाँच गरेर मात्र जानुपर्छ भनेर चाहिँ प्रश्नहरू चाहिँ सोध्न सक्छ। यदि ट्राफिक नियन्त्रण छ भने हामीले चाहिँ ट्राफिक बत्तीलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। फलो गरे सँगसँगै चाहिँ अर्को चाहिँ हामीले चाहिँ रेलवे क्रस पार गर्दाखेरि चाहिँ हामीले चाहिँ गियरहरू र गतिहरूमा चाहिँ एकदमै समायोजन गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको रेलवे क्रसिङभित्र अड्किने अवस्था छ भने तपाईँले चाहिँ त्यो लौरीलाई खानकेना गरेर त्यसलाई चाहिँ भाँचेर के हुन्छ, तपाईँ त्यो रेलवे क्रसबाट चाहिँ निक्लिनु पर्ने हुन्छ है। त्यो अवस्थामा चाहिँ तपाईँ मेन भनेको तपाईँले आफ्नो सुरक्षालाई ध्यान दिने हो। त्यो लौरी भाँचेर केही पनि फरक पर्दैन है, ज्यानभन्दा ठुलो त्यो लौरी छैन भनेर चाहिँ भन्न खोजेको है। त्यो भएर चाहिँ तपाईँले चाहिँ त्यस्तो अवस्थामा अड्किनु भयो, जाँदा जाँदा चाहिँ बत्तीहरू बल्न थाल्यो भने छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ त्यो रेलवे क्रसबाट चाहिँ निक्लिनुपर्छ भनेर चाहिँ भनिएको छ है त। यस्तै यस्तै कुराहरू छन् हामीसँग चाहिँ है। यसपछि चाहिँ हामी चाहिँ अर्को पाठको बारेमा चाहिँ पाठ 7 को बारेमा फेरि पुनः छलफल गर्छौँ है त। जुन चाहिँ आज हामीले छलफल गरेको कुराहरू थियो पाठ 6 को बारेमा है। पाठ 6 मा चाहिँ भएको कोमावारीहरूको बारेमा केही छलफल गऱ्यौँ है, त्यो फेरि कुरा गर्नेछौँ। आजको लागि हामीले यति नै लियौँ र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँलाई मन पर्यो र तपाईँलाई हाम्रो भिडियोहरूले एकदमै सहयोग भइरहेको छ भने आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरेर चाहिँ सहयोग गर्नुहोला तपाईँहरूलाई। र तपाईँहरूले चाहिँ हाम्रो चाहिँ अब विभिन्न सब्सक्रिप्सन मोडलहरूमा पनि प्रश्नहरू चाहिँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न प्रश्नहरू, कुन प्रश्न गाईमेन किर्खा भयो, विभिन्न कुराहरूको चाहिँ तपाईँले हाम्रो चाहिँ यही लेसनहरू, यही भिडियोहरू हेरेर चाहिँ नर्मली तपाईँहरूलाई मजाले चाहिँ हेल्प हुन्छ है। आशा छ तपाईँहरूलाई हेल्प हुन्छ भन्ने कुरा है त। लास्टसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.